अहिले देश पुरै लकडाउनमा छ। यस्तो अवस्थामा पनि गाउँ, सहर, सडक र संसद हुँदै देशभरि नै चर्चाको विषय बनेको छ रुकुम पश्चिमको काण्ड। एकजना 21 वर्षीय पुरुष र 17 वर्षीय महिलाको प्रेम कथाले निम्त्याएको यो घटना 50-60 जनाको समूह आएर ढुङ्गामुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दा भाग्दै गाउँले चारैतिरबाट घेरा हाले, ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनीहरूले कहाली लाग्दो क्षण सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भाग्गा भाग गर्न थाल्यौँ। घटनाको वास्तविकता के थियो? घटना कसरी घट्यो? घटना घट्नुको भित्री रहस्य के थियो त?
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, Nepal Zee News online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विविध मनोरञ्जनात्मक विषय, समाचार, समसामयिक विषय, रोचक प्रसङ्ग यहाँहरू समक्ष लिएर आउने क्रममा आज पनि हामीले एउटा समसामयिक विषय यहाँहरू समक्ष लिएर आएका छौँ। यो भिडियोलाई हेर्नु अघि नेपाल जी न्युज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले देश पुरै लकडाउनमा छ। यस्तो अवस्थामा पनि गाउँ, सहर, सडक र संसद हुँदै देशभरि नै चर्चाको विषय बनेको छ रुकुम पश्चिमको काण्ड। एकजना 21 वर्षीय पुरुष र 17 वर्षीय महिलाको प्रेम कथाले निम्त्याएको यो घटना आजको प्रस्तुतिमा। घटनाको वास्तविकता के थियो? घटना कसरी घट्यो? घटना घट्नुको भित्री रहस्य के थियो त? यसबारेमा यो भिडियो अन्तसम्म हेरेर यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। त्यस्तै घटना घटिसकेपछि दुई पक्षका आफ्ना दाबीहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। रुकुम पश्चिमको चौराजहरी नगरपालिका 8मा शनिबार साँझ भएको एउटा घटनाले अहिले देशैभर चर्चा पाइरहेको छ। मल्लथर्की प्रेमिकालाई भगाउन आएका भेरी नगरपालिका 4 जाजरकोटका नवराज विक र उनका दुईजना साथीको मृत्यु भएपछि यो घटनासँग नेपाली समाजमा व्याप्त छुवाछुत र जातीय भेदभावको कुरा पनि जोडिएको छ। 21 वर्षीय नवराज र 17 वर्षीय ती किशोरीको यो वियोगान्त प्रेम कहानीमा जातपातसँगै अरू कुराहरू पनि मिसिएका छन्। नवराज र किशोरी 3 वर्षदेखि प्रेममा थिए। यो कुरा उनीहरू दुवैको परिवारलाई राम्रोसँग थाहा थियो। दुवैतर्फका परिवारले सम्बन्धलाई स्वीकार नगरेको नवराजका एकजना आफन्तले विभिन्न पत्रपत्रिकाहरूलाई बताएका छन्। केटातर्फको परिवारलाई पनि पहिल्यै थाहा भइसकेको थियो यो कुरा। केटाको आमाले जात नमिल्ने भएकोले अगाडि नबढ्न आफ्नो छोरालाई पटक पटक भनेको पनि स्मरण गर्दछिन्। उनले भने केटीतर्फकाले पनि सम्बन्धबारे थाहा पाएर अलग गराउने चेतावनी समेत दिएका थिए। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायक उपरीक्षक किशोर श्रेष्ठले उनीहरूको प्रेम सम्बन्धबारे पहिला पनि विवाद भएको बताएका छन्। लकडाउन सुरु हुनुभन्दा पहिला पनि विक चौराजरी स्थित केटीको घरमा पुगेका थिए। छोरी भागेर जान थालेको थाहा पाएपछि उनका अभिभावकले प्रहरीलाई खबर गरेछन्, डिएसपीले बताए। त्यसपछि प्रहरीले दुवैजनालाई चौकीमा ल्यायो। केटीको उमेर नपुगेकाले पछि विवाह गर्नु भनेर सम्झाइ बुझाइ गरेर पठाइएको थियो। कानुनले तोकेको उमेर पो पुगेको थिएन। उनीहरूको मन भने विवाहका लागि आत्तिसकेको थियो। उनीहरूले फोनमै फेरि भाग्ने योजना बनाए। यसैको सिलसिलामा शनिबार नवराज आफ्ना 18 जना साथीहरूलाई सँगै लिएर चौराजरीसम्म पुगे। दर्शकहरू, यो कुरा स्मरण रहोस् कि नवराज दलित भनाउँदा जातका हुन् भने उनकी प्रेमिका भने माथिल्लो जातकी मानिन्छन्। यसरी शनिबार नवराज आफ्नो साथीहरू सहित केटीको घरसम्म जाँदा उनीसँग आएका उनका साथीहरू गैर दलित समुदायका पनि थिए। तीमध्ये एक गणेश बुढाको सोमबार साँझ भेरी नदीको किनारमा शव फेला परेको छ। बुढा र नवराज छिमेकी थिए। यसरी नवराज आफ्ना साथीसहित केटी लिनका लागि आफ्नो वाडामा आएको चौराजरी 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ललाई कसैले खबर गरिदियो। त्यतिबेला उनी बाहिरबाट आएकाहरूलाई राख्न बनाइएको क्वारेन्टाइनमा थिए। उनले साँझ 5 बजेतिर आफूले यो खबर पाएको विभिन्न पत्रपत्रिकालाई जनाएका छन्। लकडाउन कार्यान्वयन गर्न हामीले एक वाडाबाट अर्को वाडामा जान बन्द गरेका बेला जाजरकोटबाट ठूलो समुदायमा युवाहरू आएको सूचना मैले इलाका प्रहरी कार्यालयलाई दिएँ, वाडाध्यक्ष मल्लले बताए। तर प्रहरी समयमा आएन। गाउँमा पुगेर उनीहरूले केटीकी आमासँग भनाभन सुरु गरेछन्। क्वारेन्टाइनबाट आफ्नो घरतिर जाँदै गरेका बेला औलो भन्ने ठाउँमा पुग्दा गाउँलेहरूले युवाहरूलाई लखेट्दै आएको वाडाध्यक्षले भेटाएका थिए। त्यति बेला झन्डै 5:30 बजिसकेको थियो। 5 मिनेटपछि प्रहरी पनि सोही ठाउँमा पुगेको थियो। त्यति बेलासम्ममा गाउँलेहरूले 12 जना युवालाई नियन्त्रण लिएर राखेका थिए र ती सबैलाई प्रहरीको जिम्मा लगाएका थिए। यसरी पहिला पनि आएका नवराज फेरि दलबलसहित आएको देखेपछि केटीकी आमा दलितको छोराले हाम्री छोरी भगाउन लाग्यो भन्दै गाउँमा कराइछिन्। केटी भगाउन आएका युवाहरू कुरा सुनेको नसुनै गरेर हिँडेछन्। उल्टै उनीहरूले विनोद मल्लको घर कहाँ छ भन्दै सोधेछन्। यसअघि पहिलो पटक केटी भगाउन आएको बेलामा विनोद मल्लले केटी भगाउन नदिएको कुरा पनि यहाँ खुलासा भएको छ। त्यसपछि गाउँलेहरू र ती युवाहरू बीचमा झगडा सुरु भएको बताइन्छ। तर त्यसपछि गाउँलेहरू सयौंजनाको सङ्ख्यामा त्यहाँ गइसकेपछि युवाहरू आफसे आफ भाग्न थालेको कुरा वाडाध्यक्ष बताउँछन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डिएसपी ठकबहादुर केसीले जाजरकोटका युवालाई सोती गाउँका मानिसले कुटपिट गर्दै लखेटेपछि ज्यान जोगाउन भाग्दा भाग्दै नदीमा हाम फालेको बताउँछन्। गाउँलेले कुटपिट गर्न थालेपछि सबै भागाभाग गरे, सबै ज्यान जोगाउन भागे, डिएसपी केसीले बताए। नदीमा हाम फालेकाहरूलाई समेत माथिबाट ढुङ्गा मुढा भयो भन्ने बयान घाइतेहरूले दिएका छन्। यता गाउँलेहरूले ठूलो सङ्ख्यामा उनीहरूलाई लखेट्दै नदीको किनारसम्म पुर्याएका थिए। पौडेर नदी पार गर्छु भन्नेहरूले भेरीमा हाम फाले, नसक्नेले आत्मसमर्पण गरेको डिएसपी केसीले बताएका छन्। नदीमा हाम फालेकाहरूमाथि पनि गाउँलेहरूले ढुङ्गा मुढा गरेको आरोप लागेको छ। प्रहरीले गाउँलेले बुझाएका 12 जनालाई जिल्ला अस्पताल ल्याएको छ। नदीमा हाम फालेका 7 जनाको खोजी सुरु गरिएको छ। राति 10 बजेसम्म भेरी किनारमा नवराजको शव फेला परेको थियो। उनको शव भेटिएको केही तल आइतबार बिहान टिकाराम सुनुवारको शव भेटिएको थियो। टिकारामको शव भेटिएको ठाउँबाट 3-4 किलोमिटर तल सोमबार साँझ गणेश बुढा मगरको शव पनि भेटिएको थियो। 18 वर्षका लोकेन्द्र सुनुवार र सन्जु विक र 17 वर्षीय गोविन्द शाही अझै बेपत्ता छन्। यसैबीच नदीमा हाम फालेका एकजना भने पछि प्रहरीको सम्पर्कमा आएको डिएसपी केसीले जानकारी दिएका छन्। प्रहरीले नियन्त्रणमा लिएका 12 जना मध्ये 10 जनाको अवस्था सामान्य छ। 2 जना पनि जिल्ला अस्पताल चौराजरीको उपचारपछि सोमबार डिस्चार्ज भइसकेको त्यहाँका डिएसपी केसीले जानकारी दिएका छन्। घाइते युवाले आफू केटी लिन भनी रुकुम आएको भए पनि यस्तो होला भन्ने थाहा नभएको प्रहरीलाई बताएका छन्। घाइते युवक भन्छन्, हामी केटीको घर पुग्दा गाली गर्न थाले अनि गाउँले पनि आए, त्यसपछि लखेटे अनि ज्यान जोगाउन भाग्ने काम भयो र त्यही क्रममा घेराबन्दी गरेर कुट्ने काम गरे। डिएसपी केसीले घाइते युवकको भनाइ उद्धृत गर्दै भने, लखेट्दै भेरीसम्म पुर्याए अनि ज्यान जोगाउन कतिपय साथीहरूले नदीमा हाम फालेका थिए। युवाहरूको टोलीका एक सदस्य सुदीप खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौँ। उनले भने, नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क गरिरहेका हुन्थे।
अझ थाहा पाउनै पर्ने कुरा त के छ भने त्यहाँ नवराज पुग्दाखेरि केटीकी आमाले अत्यन्तै अपशब्द प्रयोग गरेर गाली गलोज गर्न थालिसकेपछि उनका साथीहरूले नवराजलाई अब केटी लिन सकिँदैन, घर फर्क्यौँ भनेर मनाउन समेत कोसिस गरेका थिए। त्यसपछि टोलीले करिब 10 मिनेट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिएको थियो। सहभागी युवक खड्काका अनुसार त्यहाँ रहेका एक अपरिचित व्यक्तिले बाबुहरू बस्नुहोस्, काफल खानुहोस् भनेर अल्मल्याउन लागेका थिए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार हतार मध्य पहाडी लोक मार्गतिर लाग्यो। तर 5 मिनेटमै एक्कासी 50-60 जनाको समूह आएर ढुङ्गामुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दा भाग्दै गाउँले चारैतिरबाट घेरा हाले, ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनीहरूले कहाली लाग्दो क्षण सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भाग्गा भाग गर्न थाल्यौँ। भित्री कुरा के छ भने युवाहरूको समूहले नवराजलाई नचिनिने गरी लगेका थिए, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवकको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेका थिए। हामीलाई बचाउनुहोस्, माफ पाऊँ भनेर हात जोड्दा समेत छोडेनन्। खड्काका अनुसार भुइँमा लडाएर अन्धधुन्द कुट्न थाले। त्यसपछि साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने कसैलाई पनि याद हुन सकेन। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भँडेलले पनि कुटपिटबाट बच्न भेरीमा हाम फालेको बताए। यता दलित समुदायहरूले भने रुकुम घटना नेपालकै इतिहासमा जातको आधारमा यसरी सामूहिक दलित युवाहरूलाई दिन दहाडै ढुङ्गा मुढा गरी मारिएको पहिलो घटना भएको बताएका छन्। रुकुम चौराजहरी नगरपालिका 8 सोतीकी सुषमा मल्लसँगको प्रेममा परेका जाजरकोट भेरी नगरपालिका 4 राना गाउँका नवराज विकको निस्वार्थ प्रेममा परी दुवैजनाको राजी खुसीमा विवाह गर्न पुगेका थिए। विभिन्न बहाना गराई नवराज विककै घरमा गएर 4 दिन, कहिले 2 दिन, कहिले बिताउने सुषमा मल्लले आफ्नो प्रेमीलाई अन्तिम रूप दिन गत शनिबार जेठ 10 गते आफ्नै घरमा बोलाएकी थिइन्। पीडित पक्षका अनुसार यो योजनाबद्ध गरेर गरिएको हत्या हो, सारा गाउँलेहरूले दलितमाथि गरेको अपमान हो, त्यसैले यसलाई हदैसम्मको कारबाही गरिनुपर्दछ। संसद र सडकमा यस्तै कुराहरू उठ्न थालेका छन् अहिले। मृतक विकका परिवारजनका अनुसार गत पुस महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो त्यो जोडीको पहिलो भेट। त्यस अघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्ने बारे परिवारजन कसैलाई पनि थाहा थिएन। भर्खर 16 वर्ष पुगेर 17मा लागेकी थिइन् नवराजकी प्रेमिका। यसै वर्ष एसईई परीक्षा दिने तयारीमा थिइन्। नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेवातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए। नवराजकी दिदी सरिता विकका अनुसार ती किशोरी परिवारलाई समेत आफूहरूको प्रेम सम्बन्धको बारेमा जानकारी दिने गरी त्यसै रुकुम महोत्सवमा आएका दिन नवराजको घरमा बस्न आएकी थिइन्। उनी त्यस बेला 3 दिन र दोस्रो पटक पनि आएर 4 दिन बसेर गएकी थिइन्। चैत्र महिनामा उनका भाइ पनि एक हप्ता बसेर गएका थिए।